दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ कैलाली टिकापुरका भूपेन्द्र हत्या प्रकरणबारे निकै ठुलो वास्तविकताका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, भूपेन्द्रको न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। अन्तत बाहिरियो भूपेन्द्र हत्या प्रकरणबारे निकै ठुलो वास्तविकता। अहिलेसम्मकै पहिलो वास्तविकता यही रहेको छ, जुन सुन्दा पनि शरीरमा काँडा उठ्ने वास्तविकता रहेको छ। अन्तत भूपेन्द्र हत्या प्रकरणको करिब 10 दिनपछि आयो यति ठुलो रहस्यमय कुरा। पछिल्लो समयमा सामाजिक सञ्जाल र विभिन्न ठाउँहरूबाट भूपेन्द्र बडुवालको न्यायको लागि आवाजहरू बुलन्द रूपमा उठिरहेका छन्। भूपेन्द्र हत्या प्रकरणलाई प्रहरीले किन चासोको विषयले हेरिरहेको छैन भनेरै प्रशासनमाथि नै प्रश्नवाचक चिन्ह उठ्ने गरेको थियो। तपाईहरू भूपेन्द्र बडुवालको हत्यारालाई कस्तो खालको सजाय माग गर्नुहुन्छ? यहाँ कसैको जीवनको भर छैन, दिनदाडै खुकुरी प्रहार गर्न गरिन्छ। यहाँ खुकुरीको धारले मामा भान्जाको सम्बन्ध देख्दैन भन्दै खुकुरी प्रहार गरे ती मामाले, तर मुख्य योजनाकार को हो भन्ने कुरा बाहिरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कैलालीको लम्केचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या अनुसन्धान अझै पनि जारी छ। हत्या आरोपमा लम्केचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय महेश राउल, 20 वर्षीय आर्यन देवकोटा, 20 वर्षीय धीरज शाही, लम्केचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर पक्राउ परेका छन्। यिनीहरूलाई एक हप्ता पहिले नै प्रहरीले पक्राउ गरेको हो। भित्री वास्तविकता भने यिनीहरूले अनुसन्धानमा पनि खुलाएका थिएनन्। त्यस्तै टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय सोहन साईलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परे तापनि मुख्य योजनाकार को हो भन्ने कुरा यिनीहरूले बताएका थिएनन्। अन्तत बाहिरियो यति ठुलो वास्तविकता। मङ्गलबार राति टिकापुरमा उनको हत्या भएको थियो। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा खुकुरी प्रहार गरेको भन्ने कुरा बाहिर आए तापनि भित्री कुरा भने अरू नै रहेको देखिएको छ। प्रहरी इन्सपेक्टरका भाइ नै फरार भएका छन्। नवीन भने हाल फरार रहेका छन्। नवीन टिकापुर र लम्के क्षेत्रमा लामो समयदेखि गुण्डागर्दी र विभिन्न अपराधमा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र रूपमा प्रहरी इन्सपेक्टरका भाइ नै हत्या प्रकरणपछि फरार भएको कुरा सामाजिक सञ्जालमा समाचार देख्न सकिन्छ। आखिर किन प्रहरी इन्सपेक्टरका भाइ नै फरार भए त? के यही कारण थियो प्रहरीले राम्रोसँग अनुसन्धान नगर्नुको कारण? के उनकै भाइ हुन् त हत्यारा? तर त्यस्तो होइन दर्शकबिन, कुरा भने अर्कै रहेको छ। यो घटनाले नयाँ मोडल लिएको छ। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रमाथि आर्यन देवकोटाले चक्कु प्रहार गरेको देखिन्छ। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रबाट आफूहरूको सूचना चुहिने डरले नवीनको समूहले उनको हत्याको योजना बनाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनामा नवीनसहित अन्य 3 जना फरार छन्। प्रहरीको विशेष टोलीले उनीहरूको खोजी गरिरहेको बताएको छ, तर भने यसलाई गम्भीरताका साथ नहेरेको बडुवाल परिवारले आरोप लगाउँदै आएको छ। तर नवीन र कपिल श्रेष्ठको कनेक्सन काठमाडौँमा गुण्डा समूहसँग रहेको समेत देखिएको छ। यसको मुख्य नायकै को हो भन्ने अहिलेसम्म खुलेको छैन। हत्याको अर्को कारण कपिल श्रेष्ठ हुन सक्ने प्रहरीले आशंका गरेको छ। काठमाडौँमा बस्दै आएका कपिल श्रेष्ठ केही दिन अघि टिकापुर पुगेका हुन्। नवीनको समूहले कपिल आएको सूचना पाएको थियो। एक प्रहरी अधिकारीले भने कपिललाई नवीनको समूहले खोजिरहेको थियो। उनीहरूबीच ठुलै दुश्मनी रहेछ। कपिल र नवीन फरक फरक समूहमा रहेर गुण्डागर्दीमा संलग्न रहँदै आएको खुलेको छ। हत्या हुनुअघि भूपेन्द्रलाई कपिल श्रेष्ठले 27 पटक फोन कल गरेका थिए। फोन कलमा उनले बडुवाललाई जसरी पनि भेट्न आउनु भनेर आग्रह गरेको पाइएको छ। कपिलले आफूलाई खतरा रहेको बताएपछि भूपेन्द्र साथी दिपेश नेउपानेसँग उनलाई भेट्न जान लागेका थिए, तर बाटोमै नवीनको समूहले भूपेन्द्रमाथि निकै खतरनाक आक्रमण गर्यो, खुकुरी प्रहार गर्यो।
त्यति बेला कपिल पनि केही टाढा मात्रै रहेको र आक्रमण गर्न लागेको देखेपछि उनी भागेको देखिन्छ। भूपेन्द्रसँगै रहेका दिपेश पनि भागेर ज्यान जोगाउन सफल भएका छन्। दिपेश 2 घण्टापछि प्रहरीको सम्पर्कमा आएका थिए। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन् त्यो दिनको घटना नियोजित रूपमा भएको देखिन्छ। भूपेन्द्रलाई बाटोमै घेराबन्दीमा पारियो। भूपेन्द्र बाटोमा नवीनको समूहको हात नलागेको भए कपिल श्रेष्ठको समूह पनि आक्रमणको शिकार बन्ने रहेछ। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रमाथि आर्यन देवकोटाले चक्कु प्रहार गरेको देखिए तापनि भित्री कुरा भने अहिलेसम्म बाहिरिएको छैन। आखिर किन मारियो भूपेन्द्र बडुवाललाई? के भूपेन्द्र बडुवाल के पहिलेदेखि ग्याङ फाइटमा संलग्न थिए? पछिल्लो समयमा सामाजिक सञ्जालमा यस्ता कुराहरू छताछुल्ल भइरहेका छन्। भूपेन्द्र बडुवाल पनि योभन्दा पहिले ग्याङ स्टार भएको कुरा सामाजिक सञ्जालमा देख्न सकिन्छ। उनको टिकटक आइडीहरूमा पनि यस्ता विभिन्न खाले भिडियोहरू यत्रतत्र रूपमा देखिन्छन्। केही न केही दुश्मनी नभई पक्कै पनि भूपेन्द्र बडुवालको हत्या गरिएको होइन भन्ने कुरा पनि टिक्का टिप्पणी हुन थालेका छन्। तपाईँलाई के लाग्छ, भूपेन्द्र बडुवालको हत्यारा के नवीन रावले हो त? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला।